नमस्ते सेवा सेवारो, हजुर कस्तो हुनुहुन्छ होला? म पनि सन्चै छु है। आज चाहिँ हजुरलाई म मेरो भान्सामा के पकाउँदैछु हजुरलाई देखाउन गइरहेको छु। यो हजुरले पनि खानुभएको सबैलाई मनपर्छ यो चिज है। हजुरलाई म देखाउन गइरहेको छु, हेर्नु होला। अब मेरो हातले क्यामेरा, यहाँ हेर्नुहोस्, यो के हो भन्नुहोस् त, के को भुँडी हो यो? यो चाहिँ खसीको भुँडी है साथी हो, खसीको भुँडी। यो सबैलाई मनपर्छ है, हजुरलाई मनपर्छ होला। एकदम चिल्लो त्यति हुँदैन होइन। यो खसीको भुँडी आज मेरो भान्सामा यो पाक्दैछ है। हजुरको भान्सामा चाहिँ के पाक्दैछ साथी हो, हजुरलाई म देखाउनु गइरहेको छु। यहाँ हेर्नुहोस् न है, अब यो काट्न गइरहेको छु हजुरलाई। यहाँ मेरो क्यामेरा पो भएन हौ, अलिकति हजुरलाई देखाउनु पर्यो भनेको त भएन जस्तो छ। ल यहाँ हेर्नुहोस् है साथी है, अब म स्टार्ट गरेँ काट्नुलाई। मसिनो काट्नुपर्छ यसलाई है, अनि छिटो पाक्छ है। हिजो यो कुकरमा उसिनेको, कुकरमा उसिन्यो भने सजिलो हुन्छ साथी हो। हजुरलाई कसलाई मनपर्छ है कमेन्टमा बताउनु होला। ए खसीको भुँडी हो, यहाँ हेर्नुहोस् न, यो सानो काट्नुपर्छ अनि छिटो पाक्छ है। हेर्नुहोस् यस्तो मिठो हुन्छ एकदम है। को कोले तिन पानी खानुहुन्छ है, त्यसमा त असाध्यै झन् मिठो होला। आफू चाहिँ नखाने पऱ्यो है। यस्तो राम्रो छ, यहाँ हेर्नुहोस् न खसीको भुँडी। अझ जाडो जाडो पनि छ एकदम। धरानमा चाहिँ पानी परेको परेको रातभरि पानी पर्छ, दिनमा चाहिँ उग्रिन्छ, राम्रै हो त्यो पनि है। हजुरहरूतिर पानी कस्तो छ मौसम? एकदम धरानमा चाहिँ एकदम पानी परिरहेछ। म अहिले धरानमा छु है। अब के गर्नु, सबैलाई मनपर्ने चिज यही रहेछ। अनि काट्दैछु साथी हो, एकदम मनपर्छ नि सबैलाई एकदम। अच्छा, सबैलाई मनपर्ने चिज। हजुरको भान्सामा के पाक्यो होला हजुर कमेन्ट बताउनु होला है। हजुरलाई यो पनि मनपर्छ पर्दैन है, कतिले खानु हुँदैन होला होइन, खानु हुँदैन भने माफ गर्नु होला, हेरी चाहिँ दिनु है, नखाए पनि साथ सपोर्टको लागि हजुरहरूले। ए यहाँ हेर्नुहोस् न, अब यहाँ यतापट्टि क्यामेरा छ देख्नु होला नि है। यहाँ हेर्नुहोस् काटेँ ल, हजुरलाई अहिले म काट्दैछु साथी हो। ल ल साथी हो, मैले चाहिँ काटिसकेँ भुँडी। यहाँ हेर्नुहोस् कस्तो मजाले काटिसकेँ। अब म लिएर जाँदैछु मेरो सानो भान्सामा। हजुरहरूको त ठुलो भान्सा होला है, मेरो त सानो भान्सा छ साथी हो। आज मेरो बिहानको यहीमै पकाउन आँटेको छु साथी हो। हजुर के ल साथी हो, अब मैले एप्रोन लाएँ है भान्सामा। यो लाएन भने त फेरि भान्सेको लुगा त एकै दिनमा कालो हुन्छ साथी हो। त्यही कारण म चाहिँ एप्रोन लाउँछु। यहाँ हेर्नुहोस् न, ए म चाहिँ अलिक ऊ छोरा अलिक एप्रोन लगाएर साथी हो, यसरी एप्रोन लगाएर रेडी भएँ म। अब भान्सेको काम के गर्नु, हामी महिलाहरूको काम बिहानै उठ्यो चुल्हामा है, चुल्हामै पस्नुपर्छ। के गर्नु, मुख सुक्दैन हतार हतार, ला छोराछोरीलाई के दिनु, श्रीमानलाई के दिनु, ला के पकाउनु भनेर एकदम चिन्ता हुन्छ है। हजुरलाई चिन्ता हुन्छ हुँदैन कमेन्टमा बताउनु होला है। मलाई चाहिँ एकदम चिन्ता हुन्छ के पकाउनु उठेर बिहान भनेर है। अनि यहाँ हेर्नुहोस् न, अब मेरो भान्सा कन्ती पाकै, अब भुटन पकाउनुको लागि यहाँ रेडी छ। रेडी काटेर यो हजुरलाई देखाएँ होइन। अब यहाँ कन्ती रेडी छ, अब पकाउन मसला पिस्नु पऱ्यो नि एकछिनमा है। अब कन्ती तात्दैछ है, त्यति म प्याज काट्छु है। प्याज नकाट्दा कुनै पनि तरकारी राम्रो हुँदैन साथी हो।
तर मलाई के गर्नु नि, प्याजले त कुटेको जत्तिकै आँसु आउँछ हौ। हेर्नुहोस्,
बाल्टी त वहीँ छोडिआएको कपडा सुकाएर।
अनि पस्नु हौ, ल्याइहाल्छु त हौ। हेर्नु न, के अरे लुगा धोएको माथि सुकाउनु गएको, बाल्टी उहीँ छोडेछु। के गर्नु, बिर्सिने लागेछ, के गर्नु है साथी है। अब कन्ती तात्दैछ है, प्याज चाहिँ प्याज लाउनुपर्छ, प्याज नलाए तरकारी मिठो हुँदैन। पर्छ तरकारी क्या ज्यान प्याज हो। यहाँ हेर्नुहोस् न, यहाँ है अब तेल लगाउँछु। अब यहाँ तेल चाहिँ तोरीको तेल। हजुरहरूलाई मलाई भन्दैछु नि, प्याजले आँखा एकदमै पिरो भइहाल्छ साथी हो। तपाईँहरूलाई चाहिँ कस्तो हुन्छ नि बाफरे। अब तेल लगाएँ, हजुरलाई देखाउँछु। तेल पनि लगाएको तोरीको तेल हो, हेर्नुहोस् न। अब एउटै हातले चलाउनुपर्छ, खिचिदिने कोही छैन साथी हो। हेर्नुहोस् ए यसरी तोरीको तेल लगाएँ मैले। तोरीको तेलमा मिठो हुन्छ क्या। यसरी चाहिँ लाउँदैछु। ल ल, अब पाक्दैछ मेरो भान्सामा साथी हो। यहाँ हेर्नु न, आँसु यो प्याज काटेर न कुटेकै जस्तो आँसु आएको छ हौ साथी हो। हजुरहरूलाई आँसु आउनु। यहाँ चाहिँ दाल पकाउनु गइरहेको छु। अब दाल बसाउनु गइरहेको छु, मुसुरी दाल। यहाँ हेर्नु साथी हो, अब दाल पनि पकाउनै पर्यो, दाल बेगर कसरी खानु है। यो दाल मलाई त एकदम प्याज काटेको आँसु आएर आएर हेर्नु न, थपिन सक्नुभएको छ। ए साथी हो, अब म प्याज लाउँदैछु, तेल तातियो। ल हो, हेत्तेरिका प्याज यसरी प्याज साथीहरू, प्याज काट्दैछ। धेरै नपकाउँदा फेरि, किनभने अलि भुट्नुपर्छ। अब लगाएँ है, अब यहाँ नुनहरू लाउनुपर्छ एकछिनमा। यो खसीको भुँडी है साथी हो, पाक्दैछ है, कस्तो हुन्छ है। अनि है अब बेसार लाउनुपर्छ, कलरको लागि राम्रो हुन्छ यी दबाई पनि हो। त्यसपछि नुन स्वाद अनुसार साथी हो, नुन पनि लाउनुपर्छ। अनि चलाउनु पर्छ एकछिन, मजाले चलाएर छोप्नुपर्छ, रातो भुट्नुपर्छ। मजाले रातो भुटेपछि अनि छोप्नुपर्छ, रातो भुट्नुपर्छ। अब छोपेर यो चलाउँदै छोप्दै रातो पार्नुपर्छ साथी हो। अनि रातो भएपछि अनि मसला हाल्नुपर्छ है साथी हो।